हेलो दर्शकबिन नमस्ते, स्वागत छ मेरो YouTube channel Som herbal YouTube च्यानलमा। र आज चाहिँ मैले हजुरहरूको लागि नयाँ भिडियो लिएर आइरहेको छु। हजुरहरूले सोध्नु भएको कति प्रकारको चाहिँ कालो बेसार हुन्छ भनेर यहाँ मैले खोलेर देखाइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ कति प्रकारको छ होला, हजुरहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदम ठुलो छ साइज, पुरै हेर्न सक्नुहुन्छ हैन। र यहाँ अर्को पनि छ त ठुलो, यहाँ देख्न सक्नुहुन्छ। बेसार भन्नाले हजुरले यही देख्नुभयो होला, पहेँलो खाले बेसार। तर यो चाहिँ अलिकति सेतो सेतो रहेछ, किन हो कुनी। यसलाई मैले काटेर देखाउन गइरहेको छु हजुरलाई भनेर। यहाँ देख्न सक्नुहुन्छ मैले काट्न गइरहेको छु, हेर्नुहोस्। यहाँ यसरी पुरै म्याचुर छ, फोटो पनि खिच्न सक्नुहुन्छ। तल्लो चाहिँ त्यो दबाएर बाबा। यहाँ यो बेसार चाहिँ देख्न सक्नुहुन्छ, हाम्रो किचनमा प्रयोग हुनेवाला बेसार। र यसलाई चाहिँ मैले यहाँ राख्न गइरहेको छु। र फेरि पनि मैले अर्को चाहिँ देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो गाउँघरमा पाइने यो चाहिँ कालो हलेदो भनेर चाहिँ चिनिन्छ। यो चाहिँ अलिअलि येलो कलर आयो, यो कारण भनेको चाहिँ यसको हो। यो यहाँ अलिअलि यो यहाँ देख्न सक्नुहुन्छ साइड साइडमा यो निलो पहेँलो छ, त्यसपछि हरियो हरियो टाइपको छ। यो तीन कलरको हुन्छ, यो मिसकट भनेर पनि हामी चिन्न सक्छौँ। र यो चाहिँ दुई नम्बरमा पर्न जान्छ, यो भेराइटी दुई नम्बरमा पर्न जान्छ। यो कालो हलेदो हो, यसको नाम चाहिँ भने कालो हलेदो है त।
हुन्छ।
हजुरहरूले यसरी चिन्नु होला। र अब हजुरहरूलाई देखाउन गइरहेको छु मैले भेराइटी एक नम्बरवाला है त, एकदम राम्रो क्वालिटीको माल चाहिँ यहाँ कुन चाहिँ छ भने नि यहाँ देख्न सक्नुहुन्छ। यो पुरै यो चाहिँ बाहिरबाटै हेर्दाखेरि पुरै निलो म्याचुर निलो देखाएको छ। हजुरलाई मैले यताको पनि यति काटेर देखाउँछु है त, धेरै काट्न भएन। यहाँ देख्न सक्नुहुन्छ निलो र सेतो बाहेक अरू केही देखिया छैन होला हजुरहरूले। निलो अनि सेतो देख्न सकिन्छ। यो भनेको चाहिँ फ्रेस माल भएको हो। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ टुसा टुसा आइसकेको छ। यो उम्रिनको लागि यहाँ एउटै यो फिङ्गर बढी हो। यो चाहिँ एउटा दुईवटा तिनवटा चारवटा, यो पाँचवटा, यो छवटा, यो सातवटा चाहिँ टुसा आउनु लागिरहेको छ। यसलाई मैले बिगार्न चाहिनँ। र यो चाहिँ हामीले जस्तै यो चाहिँ अलिअलि चाहिँ माटोहरू लागेको छ, तैपनि हामी चाहिँ यत्तिकै पनि खान सक्छौँ। यसलाई धोएर सफासँग यो खानाले चाहिँ हाम्रो ग्यास्ट्रिकहरू, अल्सरहरू भएको, क्यान्सरलाई पनि निर्मल पार्ने चाहिँ काम गर्छ यसले। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ अघि भर्खरै भाँचेको थिएँ मैले, भिडियो बनाउनुभन्दा पनि अगाडि नै मैले भिडियो बनाउनुभन्दा अगाडि मैले भाँचेर राखेको थिएँ कतिको म्याचुर भयो भनेर। हजुरहरूलाई मैले तैपनि अर्को एउटा पिस मैले काटेर देखाउन गइरहेको छु। यहाँ यो चाहिँ मैले काटेर देखाउन गइरहेको छु हजुरहरूको लागि। भेराइटी एक नम्बरको यो चाहिँ यो क्यान्सरलाई पनि निर्मूल पार्नेवाला। यहाँ देख्न सक्नुहुन्छ फोटोमा र भिडियोमा पनि देख्न सक्नुहुन्छ कतिको म्याचुर छ भनेर। सेतो र निलो कलरको छ। अहिले यो चाहिँ फ्रेस भएको कारणले हो, फ्रेस भएको कारणले गर्दाखेरि यो चाहिँ यस्तो सेतो निलो देखेको है। यो चाहिँ भने पुरै निलोमा परिणत हुन्छ। यो हामीले कम्तीमा पनि स्टोर गरेर राख्न पर्ने हुन्छ एक महिनासम्म। यसको पानीको मात्रा चाहिँ सुकेपछि र हावा खाएपछि यो चाहिँ आफै निलोमा परिणत हुन्छ। यो भेराइटी एक नम्बरमा पर्न जान्छ, यो दुई नम्बरमा पर्न जान्छ र यो पाँच नम्बरमा पर्न जान्छ। हजुरहरूलाई अझै पनि एउटा मैले देखाउन गइरहेको छु, यो सबैभन्दा ठुलो फल्ने। तर यो चाहिँ भने यसलाई हामीले के भन्छौँ भने यसको नाम भने चाहिँ कचुर बेसार भनेर चाहिँ हामी चिन्न सक्छौँ। कचुर बेसार यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ सेतो हुन्छ, पुरै पुरै सेतो हुन्छ। यसलाई मैले काटेर पनि हजुरलाई देखाउने छु। यो चाहिँ कस्तुरी हल्दी भनेर चाहिँ हामीले युट्युबमा सर्च गर्नुभयो भने यो चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ ठुलो पिसवाला, यो भनेको चाहिँ जुनसुकै ठाउँमा पाइने कचुर बेसार। यहाँ यो चाहिँ एकदम सेतो खाले हुन्छ। काटेर देखाउँछु हजुरलाई, हेर्न सक्नुहुन्छ। यो चाहिँ भेराइटी 3 नम्बरमा पर्न जान्छ। यो यदि हजुरहरूलाई यस्तो कालो बेसार, यो कालो बेसार देख्न सक्नुहुन्छ, कालो बेसार। अनि यहाँ देख्न सक्नुहुन्छ यो पहेँलो खाले यो हलेदो बेसार हैन। त्यसपछि यो सेतो बेसार, त्यसपछि फेरि अर्को पनि हुन्छ चार थरी, 4 नम्बरको
एउटा पहेँलो बेसार।
पहेँलो भन्दा नि आँप कलरको बेसार हुन्छ। यिनीहरू चाहिँ हजुरहरूलाई चाहियो भने यिनीहरू चाहिँ हजुरहरूले अर्डर गर्न सक्नुहुन्छ। मोबाइल नम्बर रहेको छ 97 65 23 63 49मा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। स्क्रिनमा चाहिँ नम्बर दिनेछु, स्क्रिनमा राखिदिनेछु, हजुरहरूले स्क्रिनमा चाहिँ हेरेर पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। बेसारहरू चाहिँ यति 3 थरीको चाहिँ मैले आज देखाएँ हजुरलाई। र 5 थरीसम्म हुन्छ बेसारहरू। 5 थरीसम्म हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो कालो बेसार युट्युब च्यानलमा गएर र सोम हर्बल युट्युब च्यानलमा गएर चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। र हजुरले यो कालो बेसार सम्बन्धी भिडियोहरू हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। फेरि नयाँ छोटो मिठो भिडियो लिएर आउने नै छु। हस्त नमस्ते, धन्यवाद।